हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ से नो टु ड्रग्स कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ यहाँनिर कार्यक्रम हुन गइरहेको छ र म आज सम्पूर्ण यहाँको कार्यक्रमको गतिविधिहरू, यहाँको कामको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। र हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङ पनि आउन आउन लाग्नुभएको छ भने अन्य अभियन्ता साथीहरू आइसक्नुभएको छ भने यहाँनिर तपाईँहरूको अगाडि देख्न सकिन्छ। यहाँनिर स्टुडेन्टहरू पनि आएको छ, उहाँहरूको पनि उपस्थिति रहेको छ। र पक्कै पनि यो हामीले चेतनाको अभियानहरू चलाउनुपर्छ। यसले चाहिँ हाम्रो समाज र हाम्रो राष्ट्रलाई नै एकदमै राम्रो गर्छ। किनभने हामीले यो ड्रग्सहरू भयो, होइन, कुरीति, कुसंस्कार र नराम्रो खराब बानीहरू चाहिँ हटाउनुपर्छ समाजबाट र एकदमै राम्रो राम्रो व्यक्तिहरूको मात्रै चाहिँ नि बसोबास हुनुपर्छ। त्यसैले पनि यो अभियान अत्यन्तै सराहनीय छ, अत्यन्तै राम्रो छ। र जुन हाम्रो मेयर हर्क साम्पाङले यो अभियान चलाइरहनु भएको छ, असाध्यै तारिफयोग्य छ, असाध्यै राम्रो छ। म तपाईँहरूलाई अब ढिलो नगरिकन म देखाउन लागिरहेको छु। करिब करिब हाम्रो कार्यक्रम सुरु हुन हुन लागेको छ र म यहाँनिर विद्यार्थीहरू लाइन बसिसकेको छ र तपाईँहरूलाई म देखाउनेछु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भनेको एकदम चेतनामूलक कार्यक्रम हो। यो एकदमै ज्ञानवर्धक पनि छ र सम्पूर्ण धरानवासीहरू र धरानमा रहनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको नानीहरूलाई निगरानी गर्नुहोला, केयर गर्नुहोला। कतै के अरे ड्रग्सतिर त फसेका छैन, कतै चुरोट खैनीहरू त खाएको छैन, कतै नराम्रो कामतिर त फसेका छैन भन्ने तपाईँहरूले पनि निगरानी राख्नुहोला, केयर गर्नुहोला पनि भन्न चाहन्छु। र म अब देखाउन लागिरहेको छु। यहाँनिर विद्यार्थीहरू पनि उपस्थित भइसकेका छन्। यहाँनिर ल म तपाईँहरूलाई देखाउँछु। यहाँनिर "Run towards dreams, away from drugs" भनेर यहाँनिर देखाइएको छ भने ल यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर विद्यार्थीहरूको पनि उपस्थित छ, सरहरू पनि उपस्थित रहेको छ। यसरी चाहिँ तपाईँको "Say no to drugs, say yes to life" भनेर पनि पर लेखिएको छ, होइन? देख्न सकिन्छ, यसरी उपस्थित भइसकेका छन्, होइन? यसरी यो अत्यन्तै राम्रो हो, होइन? एकदमै तारिफयोग्य छ। म देखाउन लागिरहेको छु। ल, असाध्यै राम्रो छ। यो चाहिँ हाम्रो सोसाइटीमा अत्यन्तै यो कार्यक्रमले चाहिँ टेवा पुग्ने गर्दछ र हामीले सम्पूर्ण अभिभावकहरूले पनि हाम्रो छोराछोरीहरूलाई चाहिँ निगरानी गर्नुपर्छ भने यहाँ स्टुडेन्टहरूको एकदमै राम्रो बाक्लो उपस्थिति रहेको छ। यो एकदमै राम्रो छ।
Hello, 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 mic check, hello, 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 hello. सम्पूर्ण उपस्थित आज हामी शुक्रबार सुदरबार भनेर हामी प्रत्येक शुक्रबार हामी मेयर हर्क साम्पाङको अनुभव तथा परिकल्पना पनि हामी हार्दिक स्वागत गर्दछौँ। ताली स्वागत सम्पूर्ण स्टुडेन्ट ताली बजाउँ। जीवन सुवेदीलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी स्वतन्त्र
ग्रेस
इभेन्ट डाइरेक्टर निश्चल पलेकेज्यू, साथै आयोजक टिमका सदस्यहरू, साथै Mr. and Miss Grace AC Dharan 2025 season 2 का कन्टेस्टेन्टहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
एकाडेमीका प्रिन्सिपल मिलन राई तथा विद्यार्थी भाइ बहिनीलाई पनि हार्दिक स्वागत गर्दछौँ। ताली कम्ती भयो साथी। त्यसै गरी सशस्त्र प्रहरी कार्यालय धरानबाट एसआई निराजन लिम्बू तथा उहाँका सुरक्षाकर्मी साथीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी सुधार घरका डाइरेक्टर श्री अग्नि प्रसाई साथै भाइ बहिनीहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानबाट सहायक हवलदार राजेन्द्र पराजुलीज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। यसै इभेन्ट्सका इभेन्ट डाइरेक्टर निश्चल पलिखेज्यूलाई कार्यक्रम सञ्चालन गर्न हार्दिक चाहन्छु।
शान्ति सुरक्षा निकायबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सुनखारी एकाडेमीका डिरेक्टर, प्रिन्सिपल तथा स्टुडेन्ट्सहरू, साथै Mr. and Miss Grace SEE Dharan 2025 Season 2, त्यस्तै गरिकन हाम्रा सुधार घरबाट पाल्नुहुने हाम्रा अग्नि प्रसाई तथा उहाँका टिम, सुनौलो सक्षम महिला समूहका सचिव तथा उहाँका टिम एवं सम्पूर्ण राष्ट्रियकै चौथो अङ्गको रूपमा रहनुहुने हाम्रा मिडियाकर्मीज्यूहरू, साथै वडा नम्बर 7 का वडा अध्यक्षज्यू लगायत वडा नम्बर 7 का बासिन्दाहरू, म निश्चल पलिखे, होप धरानका अध्यक्ष, साथै यस ग्रेस इभेन्ट्सका इभेन्ट डिरेक्टरको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्र्याउँदै हजुरहरूलाई पुनः म आजको 161औँ हप्ताको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो कम्पनी ग्रेस इभेन्ट्सबाट हाम्रा 22 जना हाम्रा कन्टेस्टेन्ट्सहरूलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ र "It's time for sophistication and power" को मूल नारा लिएर हिँडेका हाम्रा कम्पनी ग्रेस इभेन्ट्सद्वारा आयोजित Mr. and Miss Grace SEE 2025 Season 2 का हाम्रा भाइ बहिनीहरूले विगत एक हप्तादेखि आजको कार्यक्रमका लागि विभिन्न कविताहरू रच्नुभएको छ, विभिन्न स्पिचहरू तयारी गर्नुभएको छ र आज सबैभन्दा पहिला आफूले रचेका यस लागु पदार्थ सम्बन्धीको कविता लिएर म निम्त्याउन चाहन्छु। Ladies and gentlemen, could you please welcome our first contestant, contestant number 20, Miss Anjali Shah.
जसरी एउटा सामान्य आगोको झिल्काले बस्ती वा जङ्गल सखाप पार्छ नि, हो, ठिक त्यसै गरी एउटा सामान्य मानिएको एक सरको चुरोटको धुवाँ र एक थिली खैनीबाट अक्सर सुरु हुन्छ लागु पदार्थ दुर्व्यसनी। नमस्कार आदरणीय मेयरज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू र मेरा प्रिय मित्रहरू। आज म अञ्जली शाह, Mr. and Miss Grace SEE Season 2 2025 को प्रतियोगी अङ्क 20, तपाईँहरूको सामु अत्यन्तै गम्भीर, संवेदनशील र हाम्रो समाजको भविष्यसँग जोडिएको विषयमा बोल्न उभिएकी छु। लागु पदार्थ दुरुपयोग, जसले हाम्रो समाज, हाम्रो भविष्य र हाम्रो प्रियजनहरूलाई ध्वस्त पार्दै लगेको छ। सुरुवातमा एउटा गहिरो अर्थ राख्ने भनाइ प्रस्तुत गर्न चाहन्छु। लतले स्वर्गको सपना देखाउँछ, लतले स्वर्गको सपना देखाउँछ, तर भने नर्कमा लगेर पुर्याउँछ। साथीहरू, लागु पदार्थहरू बाहिरबाट मिठो लाग्न सक्छन्, ती एकछिनको आनन्द पनि दिन सक्छन्, तर भित्रभित्रै त्यो एक मृत्युको बाटो हो, जुन बाटोमा हिँड्दा हामीलाई सुरुवातमा केही थाहा नहुन सक्छ, तर जब होस आउँछ, तब धेरै ढिला भइसकेको हुन्छ।
हाम्रो समाजमा धेरै युवाहरू आज लागु पदार्थमा फसिरहेका छन्। केही साथीहरूको प्रभावले, केही तनावबाट भाग्न, केही प्रेममा धोका पाएर अनि केही केवल एकचोटि ट्राई गर्छु भनेर। तर त्यो नि सम्झनुहोस्, त्यो एकचोटि नै अन्तिमचोटि हुन सक्छ। अब म तपाईँहरू सामु एउटा सन्देशमूलक र भावनात्मक कविता प्रस्तुत गर्न चाहन्छु, नसाको जाल। एकचोटि भनेर हातमा आयो, सपना साटेर नसा समायो। आँखा थाक्यो, मन हरायो, जीवन सुन्दर थियो, तुसारो बनायो। साथीले भन्यो, एकचोटि ट्राई गर, भोलिपल्ट थाहा भयो जिन्दगी नै हार। सपना थियो डाक्टर बन्ने, बन्यो नसे, मुटुमा थियो साहस, मनमा आँसु बसे। आमा रोइन् ढोकामा, बुबा बोल्न सकेनन्, छोरा खोइ त्यो अनुहार अब देख्न सकेनन्। सपना साँच, नसा होइन, उज्यालो रोज, अँध्यारो होइन, तिमी सक्षम छौ, बलियो छौ, नसा होइन, जीवन रोजौ। अब म सोध्न चाहन्छु हरेक युवालाई, के एकछिनको सपना, एकछिनको झल्को नै छ सपनाभन्दा ठुलो? सन्देश स्पष्ट छ, नसा एक क्षणको निर्णय हो, तर त्यसको असर सम्पूर्ण जीवनभर पर्न सक्छ। नसा होइन, शिक्षा, सम्मान र सपना हो हाम्रो बाटो। जिन्दगी अनमोल छ र हरेक क्षणको मूल्य छ। अब म तपाईँहरू सबैलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। साँचो साहस भनेको नसाबाट भाग्ने होइन, त्यसको सामना गर्ने हो। साँचो शक्ति भनेको साथीहरूको दबाबमा झुक्नु होइन, त्यसको सामना गर्नु हो। आउनुहोस्, आजैबाट प्रतिज्ञा गरौँ, म आफै नसाबाट टाढा रहन्छु र अरूलाई पनि बचाउँछु। यो देशको भविष्य, यो हाम्रो निर्णयले नै समाज निर्माण गर्छ। नसा होइन, चेतना छ हाम्रो बाटो, अन्धकार होइन, उज्यालो छ हाम्रो लक्ष्य। सङ्घर्ष छ तर हार होइन, किनभने हामी बदलिँदैछौँ, जागरुक बन्दैछौँ। अन्त्यमा जय नशामुक्त नेपाल, जय नशामुक्त धरान, जय जीवन, जय धरान। धन्यवाद।
Thank you so much, contestant number 20, Anjali Shah.